प्रकटीकरण भएका काला दिनहरू पनि सम्झिरहेका छौँ। सरकार बनाउने।
जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित परिपूर्तिदेखि खाने, बस्ने, लाउने, छोराछोरी पढाउने, स्वास्थ्य उपचार गर्ने, अधिकारहरू प्राप्त गर्ने, ती हकहरू अधिकारहरू प्राप्त गरेका अधिकारहरूसम्म पुग्ने पहुँच जनताको विकास गर्ने, सामर्थ्य वृद्धि गर्ने, जनतालाई भयरहित सुरक्षित वातावरणमा बाँच्न पाउने र उनका निम्ति एउटा सम्मानको वातावरण सबैका निम्ति हुन सक्ने, यो समग्रतामा हामी मानवाधिकारको रक्षा, मानवाधिकारको वृद्धि गर्ने कुराप्रति प्रतिबद्ध छौँ। यसका निम्ति लोकतान्त्रिक प्रणाली मुख्य कुरा हो, लोकतान्त्रिक गणतन्त्र मुख्य कुरा हो, जहाँ जनताको आकांक्षा प्रतिबिम्बित भएको छ। त्यही आकांक्षा अनुसार नै आज हामी यहाँ छौँ। निर्वाचनको माध्यम हुँदैन थियो भने जनताका प्रतिनिधिहरू जनताका प्रतिनिधिको रूपमा आउन पाउँदैनथे। तानाशाही र लोकतन्त्रमा फरक के छ? निर्वाचनद्वारा जनप्रतिनिधि छानिने प्रणाली र जन्मसिद्धताको बीचमा भिन्नता के छ? म यिनै कुरा उहिलेदेखि भनेको भनेको छु अहिलेसम्म। यिनै कुरा भन्दा जेलमा बस्नु पर्थ्यो। जन्मसिद्ध श्रेष्ठताको प्रणालीले त्यहाँ त्यो गर्दो रहेछ। त्यही कुरा भन्दा आज प्रधानमन्त्री पनि छु। जनताको अभिमतले त्यो भन्दो रहेछ। जनताको अभिमत त प्रकट हुन पाउनुपर्छ, प्रणाली त्यही हो। यही कुरा भन्दा जेल किन बस्नु परेको थियो हिजो? अर्थात् जनताको भावना प्रकट हुने प्रणाली लोकतन्त्र हो। लोकतन्त्रको आधार, लोकतन्त्रको पूर्व शर्त निर्वाचन हो र निर्वाचनलाई म्यानुअल, मसिनीकरण के कसरी गर्न सकिन्छ? एउटै शर्त हो, मसिनीकरण गर्दा, मसिनद्वारा मतदान गर्दा धाँधली नहुने कुराको सुनिश्चितता गरिनुपर्छ। त्यति हो। छिटो हुन्छ प्रणाली, तर त्यसको पहिले पहिले अलिकति त्यस्तो सुनिश्चितता कम थियो, अहिले त्यसको सुनिश्चितता बढ्दै गएको छ। यो खुसीको कुरा हो। त्यसको प्रणाली विकास भएको छ सुनिश्चितताको, कि मेसिनद्वारा मतदान हुँदा पनि र मतगणना हुँदा पनि निष्पक्ष रहन सक्दछ, त्यसमा म्यानिपुलेसन हुँदैन। यो प्रणाली विकास भएको छ र हामी हाम्रा विकासका प्रयासहरूमा, हाम्रा सेवाका प्रयासहरूमा, हाम्रा काम कारबाही प्रशासनिक कार्यहरू सञ्चालनको सन्दर्भमा विज्ञान र प्रविधिको प्रयोग गर्दै जाने नीतिमै छौँ। त्यो जनताको हितमा हुन पर्दछ। यति बेला म अरू धेरै समय नलिउँ। हामीले निर्वाचन प्रणालीलाई अझ भरपर्दो, अझ विश्वसनीय, अझ सहभागिता, जनसहभागितामूलक, अझ पारदर्शी, कम खर्चिलो बनाउँदै कसरी लाने, जहाँ आम जनताका हित र भावनाहरू आवधिक रूपमा प्रकट हुन सकुन् सबै तहमा, सबै अवस्थामा। यस प्रकारको निर्वाचन प्रणाली प्रारम्भमा हामीले गरेका छौँ र धेरै विकास गरेका छौँ। प्रतिनिधित्वको प्रणालीमा पनि विकास गरेका छौँ।
यसलाई अझ बढी विकास कसरी गर्न सकिन्छ, आजको आवश्यकता त्यो हो। हामी सबैले सोच्नुपर्ने यसमा छ। यसका निम्ति मैले अघि नै भने निर्वाचन आयोगले अगुवाई गर्दा हुन्छ। म फेरि एकपल्ट यस निर्वाचन दिवसको सन्दर्भमा खुसी व्यक्त गर्न चाहन्छु। यो प्रणाली यहाँसम्म ल्याइपुर्याउन नेपाली जनताले प्राप्त गरेको सफलताका निम्ति नेपाली जनता सबै बधाईका पात्र हुनुहुन्छ र म सम्पूर्ण नेपाली दाजुभाइहरूमा यस अवसरमा निर्वाचनप्रतिको विश्वास कमजोर हुन नदिन, भविष्यप्रतिको आशावादिता कमजोर हुन नदिन, हामी नेपालीहरूले नेपाललाई समृद्ध बनाउन सक्छौँ, सुखी बनाउन सक्छौँ भन्ने विश्वास अझ दह्रो गर्न त्यो लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र निर्वाचनको माध्यमबाटै हुन सक्छ। यसमा विश्वस्त रहन आग्रह गर्दै सबैमा धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।